नेतृत्वमा वार्ड नम्बर 27, 28 अनि 29 का करिब 40 जना महिलाहरू आज दार्जिलिङ चोक बजार स्थित भारतीय जनता पार्टी कार्यालयमा पुगेर पार्टीप्रति समर्थन जनाएका छन्। कार्यक्रममा जिल्ला संयोजक नकुल छेत्री लगायत अन्य नेताहरूको उपस्थिति रहेको थियो। कार्यक्रम मार्फत महिलाहरूको राजनीतिक सहभागितामा नयाँ उत्साह थपिएको बताउँदै भारतीय जनता पार्टीका नेताहरूले पश्चिम बङ्गाल तथा दार्जिलिङ पहाडका तीनैवटा सिटमा पार्टीले प्राप्त गरेको सफलताले विकास र समृद्धिको नयाँ सम्भावना ल्याउने विश्वास व्यक्त गरेका छन्।
म पिङ्की लिम्बू, सदर 1 समष्टि मण्डल प्रेसिडेन्ट र यो आज मेरो समर्थनको प्रोग्राम चाहिँ मैले वार्ड नम्बर 27, 28 र 29बाट चाहिँ गरेको छु। हुन त उहाँहरू सबै हाम्रो सपोर्टरहरू हुनुहुन्छ, जति पनि यहाँ आज आइदिनु भएको छ सबैलाई धन्यवाद होइन। सबैले मलाई साथ दिनुभएको छ। जति भोट अगाडि पनि उहाँहरूले साथ दिनुभयो र त हामीले आज जितेर विजय हासिल भयो र आजको दिनमा पनि उहाँहरू मलाई साथ सपोर्टको लागि आइदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अन्तमा अब म मेन चाहिँ के भन्नु चाहन्छु भने चाहिँ हाम्रो जो आजको एकता र सफलता नै हाम्रो भोलिको सफलता चाहिँ नेतृत्व एकदम तय भइराखेको छ र अब हामी सबै मिलेर चाहिँ गर्नु पनि सक्छौँ।
हजुर, आज कतिजना जस्तोले चाहिँ समर्थन गरेको हो?
आज हाम्रो 30, 40, 30 एबभले नै गर्यो, 35 36।
हजुर, के लाग्छ त्यो क्षेत्रबाट उहाँहरूको समर्थनले के टेवा पुग्छ, कतिको के होला?
उहाँहरूको अब चाहिँ हाम्रो सङ्गठन चाहिँ एकदमै बढेर गयो है, खुसी पनि छु होइन। अब सबैजना हामी मिलेर काम गर्छौँ दिदीबहिनीहरू, हामी अब एक सूत्रमा बाँधेर र सङ्गठनलाई चाहिँ अब अझै नै हामी एकदम बलियो बनाएर चाहिँ काम गर्नेछु, बढेर जान्छ सङ्गठन।
हजुरको परिचय, शुभ नाम र के हुनुहुन्छ?
म पिङ्की लिम्बू।
हजुर।
पिङ्की लिम्बू, मण्डल प्रेसिडेन्ट, सदर 1 समष्टि।